राजनीतिक विश्लेषक आनन्दराम पौडेल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज विशेष गरेर हामी समसामयिक विषयमा नै विशेष गरेर कुरा गर्छौँ होइन। म सबैभन्दा सुरुवातमा चाहिँ यो कालापानी क्षेत्रको समाधानको विषयमा हजुरसँग तपाईँको विचार सुन्न चाहेँ।
होइन, यो कालापानीको त कस्तो भयो रमाइलो भनेदेखि अचम्म दुःखद विडम्बना कस्तो भइरहेछ भने अब हामीले चाहिँ पुराना कोर्सका किताबहरूमा 8 कक्षाको पुस्तकमा थियो, हेर्नुहोस्, नेपालको नक्सा थियो पानाभरिको 8 कक्षाको पुस्तकमा पुरानो पुरानो कोर्समा। र त्यसमा तपाईँको चाहिँ यो लिम्पियाधुरा जुन भनौँ न गैँडाको नाक जस्तो छ नि त हाम्रो उतातिर लिम्पियाधुरा त नेपालको नक्साको त चाहिँ उता उत्तर पश्चिमको चाहिँ म चाहिँ त्यहाँ लास्टमा त तपाईँको चाहिँ गैँडाकै नाक जस्तो चाहिँ परसम्म चुच्चे नाकै छ नि, चुच्चे नाक छ। त्यो चाहिँ हाम्रो चाहिँ 8 कक्षाको पुस्तकमा थियो, हेर्नुहोस्। अब यिनीहरूले के छ भने 32 सालमा, 2032 सालमा अब यहाँ त के छ भन्नलाई भने यो इन्डिया भन्ने चाहिँ नि जुन छ नि देश इन्डिया, जुन हाम्रो अब छिमेकी, दुर्भाग्यवश हामी यसको छिमेकी हुनु परिरहेछ, यो दुष्ट षड्यन्त्रकारी, यसले कति जानेको षड्यन्त्र भने सबैतिर षड्यन्त्र हान्छ, सबैतिर षड्यन्त्रले चाहिँ सबैतिर गाँजेर लैजाने कि पुरा ग्रहण, कालो ग्रहण जस्तो। त्यसले हाम्रो चाहिँ मतलब के छ भने त्यो पश्चिम भागको त्यो भागको चाहिँ जमिन हडप्ने योजना त्यो बेलादेखि नै बनाएपछि तयारीसँग 2032 सालमा तपाईँको चाहिँ उसमा हाम्रो पुण्यप्रसाद ओलीजी जुन चाहिँ नापी विभागको नक्सा उत्पादन गर्ने युनिटको भनौँ शाखा महाशाखाका प्रमुख थिए, त्यहाँको शाखाका प्रमुख पुण्यप्रसाद ओली पछि महानिर्देशक भए, नापी विभागको महानिर्देशक भए तिनै पुण्यप्रसाद ओली। तिनी 32 सालतिर तपाईँको उसमा थिए, तपाईँको चाहिँ नक्सा उत्पादन गर्ने, नक्सा निर्माण गर्ने शाखाको चाहिँ म चाहिँ प्रमुख उनी थिए। अब त्यही बेलादेखि नै तपाईँको चाहिँ हटाउन थालेछ। ल हेर्नुहोस्, अब त्यो लिम्पियाधुरा हटाइदिएछ हाम्रो नक्साबाट बिस्तारै, जम्मै इन्डियाको इसाराबाट चाहिँ को कोलाई हात लिएर, ककललाई किनेर, ककलका आवश्यकताहरू पुरा गरेर, कसका छोरा छोरीहरूलाई एमबिबिएसका कोटामा हालिदिएर हुन्छ कि के के गरेर हुन्छ, उसको आवश्यकता परिपूर्ति गर्दै उसलाई चाहिँ किनेर। अब यहाँ हेर्नुहोस्, अब हाम्रो चाहिँ मतलब के छ भने हुँदा हुँदा कस्तो गर्यो भने त्यो लिम्पियाधुरा उतातिर हालिदिएर सहजीकरण गरिदिने, हाम्रो नक्साबाट हटाइदिने, यसरी चाहिँ उसलाई चाहिँ इन्डियालाई सहजीकरण गरिदिने। तपाईँको अब अर्को हेर्नुहोस्, 4 वर्ष अगाडिको कुरा गर्छु। 4 वर्ष अगाडि जब हाम्रो चाहिँ मतलब यो निशाना छाप, सरकारी निशाना छाप, सरकारी निशाना छापमा नेपालको नक्सा हाल्ने भने, अरे बाबा किन चाहियो नेपालको नक्सा त्यहाँ हाल्ने होइन क्या, किन हाल्नु पर्यो, बुद्धको नक्सा हाल्ने, बुद्धको चित्र हाल्ने भनेर हामी करायौँ नि। हामी त्यत्रो कराएको सुनेनन् त उनीहरूले, सुनेनन्। आखिर बुद्धको हाल्नु पर्थ्यो, त्यो नहालेर नेपालको नक्सा, अचम्म लाग्यो, नेपालको नक्सा यहाँ हाल्नु पर्ने जरुरतै छैन भने त अर्कै रहेछ कुरा। कालापानी क्षेत्र हटाएको नक्सा हाले त्यहाँ, कालापानी क्षेत्र हटाएर अनि त्यस्तो हटाएको नक्सा त्यहाँ हालेको छ। हेर्नु, अहिले पनि त्यही चलिरहेछ, अहिले पनि त्यही चलिरहेछ। अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ मतलब के छ भने हामीले नै गरे हो, यो चाहिँ इन्डियालाई सहजीकरण हामीले नै गरिदिइराखेका छौँ। अब यो जम्मै हाम्रो अब 32 सालकैदेखिको म कुरा गर्दैछु, 32 सालदेखि लिम्पियाधुरा त्यो चुच्चे नाक जुन छ हटाउने काममा हाम्रै चाहिँ लागेका छन्। अब नेताहरू सबै बिकेका छन्, लम्पसारवादी उतैतिर। अनि त्यसपछि तपाईँको चाहिँ कालापानी हटाएको नक्सा, कालापानी हटाएर निशाना छापमा अहिले पनि निशाना छाप, नेपालको सरकारी छाप, निशाना छापमा नेपालको नक्सा हाल्नै पर्दैन थियो, हालेको कारण त त्यो रहेछ, कालापानी क्षेत्र हटाएको नक्सा हाल्नलाई रहेछ। यसरी चाहिँ म चाहिँ के छ भने हामी नै लागिमेली गरिराखेका छौँ र अनि उसलाई सहजीकरण गरिराखेका छौँ। अनि हाम्रो लाग पाएर, हाम्रो मनपेट पाएर उसले हामीलाई चाहिँ म चाहिँ किन नगर्नु, सबै काम हामीले नै तयार गरिदिने, हामीले नै उसलाई चाहिँ सहजीकरण हामीले नै गरिदिइराखेका छौँ। त्यसरी हाम्रो देश सिद्ध्याउने अभियानमा इन्डिया यो दुष्ट हो, षड्यन्त्रकारी हो, तर चाहिँ के छ भन्नाले भने हाम्रै नेपालका चाहिँ म चाहिँ अब यी निर्णायक ठाउँमा रहेकाहरू नेताहरू, शासक प्रशासकहरू जम्मै लागिमेली गरेर उतैतिरका भएर, उतैतिर लम्बसारवादी भएर देशको मतलबै छैन कि, देशको माया नै छैन, राष्ट्रको माया नै छैन, देश जनताको चिन्ता नै छैन। यसरी चाहिँ वास्तवमा उसलाई चाहिँ भारतलाई सहजीकरण गरिदिएको हुनाले भारतले यसरी कब्जा गरेको मात्र होइन, तपाईँको भनौँ न अब 372 वर्ग किलोमिटर हाम्रो भूमि उसले लिइसक्यो, कब्जा गरिसक्यो। अब अहिले पनि चाहिँ मिच्या मिचै छ। तपाईँको चाहिँ सुस्तामा बीसौँ हजार बिघा जमिन उसले चाहिँ कब्जा हडपिराखेको छ। तपाईँको पूर्वदेखि मेचीदेखि पश्चिम महाकालीसम्ममा अहिले पनि सीमा मिच्या मिचै छ। तपाईँको चाहिँ मतलब त्यहाँनिर सीमामै 10 गजामै ढेपेर उसले चाहिँ अग्ला अग्ला बाँध बनाएर जम्मै यहाँ हाम्रो बस्तीहरू डुबानमा हालिदिइराखेको छ। अब उसले हामीलाई चाहिँ यति न्याकिराखेको छ, मिचिराखेको छ र त्यो सबै यसरी मिच्नु हाम्रो चाहिँ आँखाबाट आँसु आउँछ। आफ्नो राष्ट्र मिचिएको, चिथोरिएको, न्याकिएको, तर यी जम्मै शासकहरूकै कारणले, हाम्रो नेताहरूकै कारणले, यी ठुला कर्मचारीहरूकै कारणले, ठाउँमा बसेका कर्मचारीहरूकै कारणले, उनीहरू बिकेका कारणले यस्तो भएको हो।
कर्मचारीहरूको होइन मनोवृत्ति, तिनीहरूको प्रवृत्तिको बारेमा एकछिनपछि म चर्चा गर्छु। त्योभन्दा पहिला सुरुमा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बारम्बार दिइराख्नुहुन्छ, बोलिराख्नुहुन्छ होइन, नक्सा भन्ने कुरा छापे पुगिहाल्छ भन्नुहुन्छ। अहिले सर्वोच्चको अदालतमा चिठी पठाएको बारेमा पनि अलि चर्चा सुनिरहेको छ। उहाँको व्यवहार र बोलीमा समानता छ कि छैन, के पाउनुहुन्छ?
हेत्तेरिका, यो त कस्तो भयो भन्नलाई भनेदेखि ए नक्सा चाहिँ म चाहिँ के भयो र, नक्सा त चाहिँ अहिले भने अहिले छापिदिउँ होला नि भनेर यति हल्का फुल्का टिप्पणी गर्ने हो। तपाईँको चाहिँ के छ भने 4 वर्षदेखि हामी कराइरहेछौँ। तपाईँको चाहिँ त्यो सरकारी निशाना छापबाट चाहिँ नेपालको नक्सा छ, त्यहाँबाट चाहिँ कालापानी क्षेत्र हटाइएको छ भनेर, ए त्यो त भइहाल्छ नि भनेर यति हल्का फुल्का कुरा, हल्का फुल्का विषय हो यो। यति गम्भीर विषय छ, यति गम्भीर विषयलाई चाहिँ म चाहिँ प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले यस्तो हल्का फुल्का टिप्पणी गर्ने, यता यस्तो चाहिँ ए यता के हो र, यता के हो र भन्ने, के हो र भन्ने, अहिले राष्ट्रले चिन्ता गरिरहेको विषय नै यही छ। राष्ट्र अहिले रोइरहेका छ, राष्ट्रको रुवावासी, राष्ट्रवादी देशभक्त जनताहरू सबै यसैमा चाहिँ आवाज निकाले निकालै छ, कराको कराइ छ, एक किसिमले रोएका छन् देशको लागि। तर चाहिँ प्रधानमन्त्रीले चाहिँ ए यो जाओ न साहब के कुरा गरे भन्ने, यसरी चाहिँ यति गम्भीर विषयलाई यति हल्का फुल्का केटाकेटी फकाए जस्तो कुरा गर्ने, यति संवेदनशील विषयमा यो बडो लाजमर्दो घिनलाग्दो विषय हो। त्यस हुनाले प्रधानमन्त्रीले जुन चाहिँ कुरा भन्नुभयो त्यो सुनेदेखि झन् हामीलाई त पिर परिराखेको छ, झन् चिन्ता परिराखेको छ, झन् हामीलाई त एकदम गहिरो सदमा जस्तो गहिरो हामीलाई चाहिँ विषाद परिराखेको छ। हामीलाई त के छ भने प्रधानमन्त्रीले यति गैर जिम्मेवार अभिव्यक्ति दिएपछि अब यो राष्ट्र अनाथ बबुरो बेवारिसी पो हुने भयो कि भन्ने हामी त चिन्ताले सताइएका छौँ।
अब कर्मचारी तन्त्रको विषयमा होइन हामीले पछिल्लो पटक पनि धेरै चर्चा गरिसकेका छौँ। अहिले धेरै कुराहरू अझै निस्किन पनि बाँकी नै छन्। अब सरकारले लगेको भ्रष्टाचारमा शून्य सहनशीलताको कुराहरू पनि आउँछ होला, कतिको प्रगति देख्नु भएको छ?
हेत्तेरिका, तपाईँको यहाँ हेर्नुहोस् न, अब यहाँ अस्ति भर्खर 3 दिन अगाडि प्युठानको एउटा चाहिँ सिनियर डिभिजनल इन्जिनियरले रनिङ बिल चाहिँ म चाहिँ रनिङ बिलमा मैले सही गर्नलाई 20 लाख रुपियाँमा आयो। 20 लाख रुपियाँ प्युठानको सडक विभागको डिभिजन कार्यालय, सडक डिभिजन कार्यालय प्युठानको सिडिएले सडकको सिडिएले रनिङ बिलमा सही गर्नलाई 20 लाख रुपियाँ नभइकन म सही गर्दिनँ भन्यो। हत्तो भएर त्यहाँबाट अख्तियार गुहार्न आयो ती बिचरा होइन, निर्माण जसले निर्माण काम गरेको थियो, आएपछि अख्तियारले 20 लाख रुपियाँ दिएर पठायो। अब यहाँ हेर्नुहोस् त, अब यहाँ अहिले तपाईँको चाहिँ नि 5जना पक्राएको थियो, अस्ति 5जनाको छानबिन गरेको थियो, पक्रिया होइन छानबिन गरेको थियो। 5जना सुब्बा नासु, 5जना सुब्बा जो खरदारमा जाएर खाँदा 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 प्रमोसन भएर सुब्बासम्म आएका 5जनाको छानबिन गरेको, 5जनाको छानबिन गर्दाखेरिमा ओहो अकुत सम्पत्ति, प्रलय सम्पत्ति, त्यहाँको चाहिँ आयुक्तहरू नै डङ्गै पर बाबा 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 त्यो हेरी नसक्नु, पत्तै नसक्नु, त्यस्तो 5जनाको मात्रै हो नासुको छानबिन गर्दाखेरिमा कति ब्रह्मलुट गरेको रहेछ त। अनि उनीहरूले त्यो चाहिँ अहिले विशेष अदालतमा पेस गरे गर त, तर त्यो 5जना नासुको मात्र छानबिन गर्दाखेरिमा त्यो अस्वाभाविक अकुत सम्पत्ति देखेर आयुक्तहरू चाहिँ दङ परे मात्र होइन, उनीहरू चाहिँ स्तब्ध भए। स्तब्ध हुनेसम्म भनेपछि यहाँनिर खुला ब्रह्मलुट चलिराखेको छ भन्ने प्रमाण होइन यो। 5जना नासु स्तरको खरदारबाट यस्तो चाहिँ प्रमोसन भएर नासु मात्रै भएका व्यक्तिहरूको अब सम्पत्ति गर्दाखेरिमा अब त्यो उनीहरूले लुकाएको छिपाएको भेट्न नसकेको त कुरा छँदैछ। अब चाहिँ 50औँ करोड 60औँ करोडको छँदैछ, तर सरसर्ती भेटिएको मात्रै पनि 17 करोड चाहिँ अस्वाभाविक सम्पत्ति, स्रोत खुलाउन नसकेको अस्वाभाविक सम्पत्ति सरसर्ती भेटिएको नै एउटा नासुको 17 करोड।
अब त्यो भ्रष्टाचार गर्दाखेरि के सुब्बाहरू मात्रैको हो या माथिसम्मको पहुँच हुन्छ? त्यो चाहिँ कस्तो थियो, कस्तो हुन्छ?
होइन, माथिसम्मै हुन्छ। किन भन्नलाई भने माथिसम्म किन हुन्छ भन्नलाई भने त्यसलाई त्यो ठाउँमा रहिरहनलाई व्यवस्था कसले गर्छ? चाहिँ म चाहिँ कमसेकम चाहिँ अरूको चाहिँ 2-2 वर्षमा 1.5-1.5 वर्षमा सर हुने, उसको चाहिँ म चाहिँ 12-15 वर्षसम्म त्यही एक ठाउँमा रहेको रहै गर्ने, किलै गाडे जस्तो रहने जुन स्थिति हुन्छ नि, त्यो त्यत्तिकै भएको छ त। त्यो त्यत्तिकै चाहिँ म चाहिँ के छ भने माथिसम्म सेटिङ नमिलाएको भए अरू चाहिँ 2-2 वर्षमा सर हुने, सबै कर्मचारीहरूको 2-2 वर्षमा सर हुने, त्यही ती यस्ता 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 चाहिँ सन्डा मुसन्डाहरूको चाहिँ 12-15 वर्षसम्म एकै ठाउँमा जरो किलो गाडेर बस्ने भनेको कुरो चाहिँ के हो त?
सिन्डिकेट नभए के हो? त्यो त प्रमाणै त्यही हो नि, प्रमाणै छ। त्यसले गर्दा माथिसम्म चाहिँ मिलेको छ। र तपाईँको अर्को एउटा कुरा यसमा थप कुरा भन्छु, तपाईँको यहाँ यो एउटा कुरा चाहिँ भयो होइन। अर्को चाहिँ म चाहिँ राजस्व मारेर खानेहरूको एउटा, घुस खानेहरूको चाहिँ एउटा, जनतालाई चाहिँ ट्र्यापमा पारेर, माखे साङ्लो ट्र्यापमा पारेर घुस नखाइकन काम नगरिदिने, जसरी प्युठान सडक डिभिजन कार्यालयको सिनियर डिभिजन इन्जिनियर र अर्को इन्जिनियर दुईजनाले 20 लाख नभइकन सही गरिदिने भनेर चाहिँ नि त्यस्तो ट्र्यापमा पारेर खाने कुरा त छँदैछ। त्यसपछि घुस नभइकन चाहिँ कामै फिटिकै नछुने, फाइलै नछुने, कामै अगाडि नसारिदिने, त्यो त छँदैछ। त्योभन्दा फेरि चाहिँ के छ भने सरकारी बजेटबाटै चाहिँ झ्वाम पार्ने अर्को छ, फेरि सरकारी बजेटबाटै झ्वाम पारिदिने अर्को छ, कमिसन खोर अर्कै छ, देखिहाल्नुभयो वाइड बडीदेखि लिएर वाइड बडी जहाज, अझ न्यारो बडीको त आएकै छैन। वाइड बडीको चाहिँ बाहिर आयो, किनभने त्यो छानबिन उपसमितिले पेश गर्न साथ पत्रकारहरूलाई पनि दियो, त्यसले गर्दाखेरिमा आयो वाइड बडीको चाहिँ त्यो छानबिन संसदीय छानबिन समिति, संसदले बनाएको छानबिन समितिले संसदमा प्रतिवेदन बुझायो, तर पत्रकारलाई पनि दियो, त्यसले गर्दाखेरि आएको वाइड बडीको। तर त्योभन्दा अगाडि न्यारो बडीको पनि त्यसै गरी छानबिन भएको थियो, उनीहरूले पत्रकारहरूलाई दिएको थिएन, बुझाए मात्रै, त्यो बाहिर आएको छैन। 1 अरब 26 करोडको छ, 1 अरब 26 करोडको छ न्यारो बडीको। भनेपछि अब यस्ता किसिमका यो चाहिँ वास्तवमा यो माथिदेखि नै हुने। र अर्को चाहिँ के छ भने नीतिगत भ्रष्टाचारको कुरा त अझ बाँकी नै छ। नीतिगत भ्रष्टाचार योजना बनाउँदै भ्रष्टाचार गर्ने ठाउँ राख्ने, योजना बनाउँदै भ्रष्टाचार गर्ने ठाउँ राख्न पर्ने, राख्ने भयो एउटा त्यो। अर्को चाहिँ तपाईँको के छ भन्नलाई भने ऐन बनाउँदाखेरिमा तपाईँको 55 58 सालमा हो, 58 सालमा कर ऐनको संशोधन गर्न लागेको थियो। कर ऐनको संशोधन गर्दाखेरिमा यिनीहरूले के भने भने पार्टीका नेताहरूले के भने भने यो हामीलाई राजनीति गर्नुपर्छ, पार्टी चलाउनुपर्छ, ठाउँ त्यहाँबाट अलिकति ठाउँ राख न हो, नत्र भने हामीले कसरी चलाउने, त्यहाँबाट अलिकति चाहिँ केही न केही चाहियो नि त, हामी पनि त हाम्रो पनि राजनीति मर्छ त, पार्टी कसरी चलाउने, यसो बनाऊ त्यस्तो भनेर दबाब दिया दिया गरेर बनाए। के बनायो भने एउटा यस्तो आयोग बनाउने, एउटा समिति बनाउने जसलाई कर फर्च्यौट आयोग भन्ने नाम दिने, कर फर्च्यौट आयोग भन्ने नाम दिने, त्यस्तो एउटा 3 जनाको समिति बनाउने अर्थमन्त्रीले। र त्यसले चाहिँ म चाहिँ के छ भने त्यो राजस्वमा बुझाउन लगेका चाहिँ रकमलाई, राजस्वमा बुझाउन लगेको रकमलाई बिचैमा चाहिँ म चाहिँ के गर्ने भने मिना श्रेष्ठमा मिना सिना लेखेर, श्रेष्ठमा मिना लेखेर उतातिर फर्च्यौट गरेर अनि दामाशाहीले भागभन्डा गरेर झ्वाम पार्ने, अनि भाग शान्ति जय नेपाल। यसरी त्यो यसरी चाहिँ म चाहिँ के छ भने गरे पटक पटक त्यस्तो चाहिँ कर फर्च्यौट आयोग नामको समिति बनाउँदै खाँदै झ्वाम पार्दै दामाशाहीले 74 अरब खाए यिनीहरूले। ल यस्ता कुराहरू पनि छन्। त्यसले गर्दाखेरि भ्रष्टाचारका यस्ता कुरा अर्को एउटा छ। अर्को समस्या के छ भन्नालाई भने मन्त्रालय मन्त्रीहरूलाई पूर्ण अधिकार छ नि त, मन्त्रीहरूलाई भए राम्रै अधिकार, आफ्नो मन्त्रालयभित्रको कार्यक्षेत्रमा उनीहरूलाई अधिकारको कमी छैन, अख्तियारी पुरा छ। तर उनीहरू के गर्छन् भने जुन चाहिँ योजना अगाडि बढाउँदा, लन्च गर्दा, सुरु गर्दाखेरिमा त्यहाँ चाहिँ म चाहिँ मजाले त्यहाँबाट चाहिँ सोर्न सकिने छ, त्यस्तो योजना छ भने अनि त्यस्तो चाहिँ भोलि खानुपर्ने, उ गर्नुपर्ने, सोर्न पर्ने त्यस्तो योजना छ भनेदेखि त्यस्तो योजना सुरु गर्दाखेरिमा अब मन्त्रीलाई पुरा अधिकार छ, मन्त्रीले निर्णय गरेर अगाडि बढायो हुने ठाउँमा होइन क्याबिनेटमा लैजाउँ हो यसलाई चाहिँ, किन क्याबिनेटमा भए लैजान पाए, क्याबिनेटबाट निर्णय गराएर लन्च गर्न अगाडि बढाउनु पाए, यहाँ जति सोरे पनि अख्तियारले हेर्न पाउँदैन। क्याबिनेटबाट निर्णय गराएपछि अख्तियारले हेर्न नपाउने भनेर अनि यस्तो पनि काहीँ हुन्छ। अनि त्यहाँबाट चाहिँ पहिले नै तय गर्ने, पहिले नै क्याबिनेट, अनि जुन कुरा जुन चाहिँ योजनामा चाहिँ सोर्नु छ, भ्रष्टाचार गर्नु छ, त्यो चाहिँ मन्त्रीलाई भएको अधिकार, मन्त्रीसँग अधिकार हुँदा हुँदै किन नगर्नु? मन्त्रीसँग अधिकार हुँदा हुँदै क्याबिनेट लाने एउटै मात्र कारण के हो भने क्याबिनेटबाट निर्णय गराउनु पाए अख्तियारले हेर्न पाउँदैन भनेर अख्तियारबाट जोगिनको लागि लगाएको, नत्र अधिकार हुँदा हुँदै लानुहुन्छ हो। यस्तो किसिमले यसरी भ्रष्टाचारको चाहिँ विविध स्वरूप यहाँ हेर्नु चलिराखेको छ, यहाँ ब्रह्म लुट चलिराखेको छ। अब यो चाहिँ म चाहिँ अब के छ भन्नालाई अब त्यही भनौँ न, अब 5जना नासोको यसो हात हालेको हेरेको 5जना उनीहरूको नासोको तिनीहरूको अकुत अस्वाभाविक अकुत सम्पत्ति बाबा देखेर आयुक्तहरू डङरङ्गै भयो भनेपछि सानो कुरा हो यो। त्यसले गर्दा अब यो त चान्चुने कुरा छैन, यो भ्रष्टाचारमा चाहिँ चुर्लुमै डुबिसकेको छ देश।
अब मन्त्री परिषदको निर्णयमा होइन, अब अख्तियारले छानबिन गर्न नपाउने कुराहरूको त उजागर गर्नु नै भयो। मन्त्री परिषदले हालसालै एउटा एमसिसी प्रोजेक्ट पनि पास गरेको भन्ने सुनेको छ, यो संसदमा छलफलको लागि लगिया छ, विरोध अब भइरहेकै छ। अब संसद सुरुवात हुनेसँगै यो पास पनि हुन्छ भनेर आज गोकुल बास्कोटाले होइन सार्वजनिक रूपमै भन्नुभयो।
भन्नुभयो।
अब एमसिसी प्रोजेक्टलाई हाम्रो अमेरिकी रक्षा मन्त्रालयले यो इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो भनेर पनि भनिसक्यो होइन। अब नेपाली जनताहरूलाई डर चाहिँ के भन्ने कुरा, अमेरिका जहाँ छिर्यो होइन, इराक, अफगानिस्तान, सिरिया, के नेपालको अवस्था पनि त्यस्तै हुने हो कि भन्ने त्यो डर सहयोग त छँदैछ होइन, ठुलो धनराशि हो, त्यो सँगसँगै नेपाली जनतालाई त्यो डर पनि छ कि। अब यो विषयमा चाहिँ अलिक स्पष्ट धारणा राखिदिनुहोस्।
यो यसो छ हेर्नुहोस्, अमेरिका चाहिँ वास्तवमा एउटा उसको आफ्ना केही छ, उसका चाहिँ स्ट्राटेजिक योजना, विशेष गरेर उसको टार्गेट भनेको चाइना हो। चाइनालाई अगाडि बढ्न नदिने, फैलिन नदिने, उठ्न नदिने, सकेसम्म चाइनालाई अलिकति न्याक्ने, कताबाट न्याक्न सकिन्छ भन्ने कुरा हो। उसको स्ट्राटेजिक प्लान चाहिँ नि लन्च गर्दा, कार्यान्वयन गर्दा, अगाडि बढाइरहँदा नेपाल आवश्यक पर्ने भएको हुनाले नेपाललाई फकाउने फुल्याउनेतिर लागेको छ। र नत्र भनेदेखि आजभन्दा तपाईँको चाहिँ नि के अरे 13-14 वर्ष अगाडि, 13-14 वर्ष अगाडि तपाईँको इन्डियाले अनुरोध गर्यो भनेर, इन्डियाले चाहिँ अनुरोध गर्यो कि चाहिँ म चाहिँ अब नेपालको मामलामा चाहिँ हामी मार्फत जे गर्नुपर्छ हामी मार्फत गर्नुपर्छ भनेर इन्डियाले अनुरोध गर्यो भनेर ल भनेर उसले चाहिँ त्यसैलाई स्वीकार गरेर त्यसपछि हामीसँगको जीवन्त सम्बन्ध, डे टु डे सम्बन्ध, हामीसँगको चाहिँ एकदम नजिकको सम्बन्धबाट अलिकति चाहिँ इन्डिया मार्फत सबै काम इन्डिया मार्फत डिल गर्ने हुँदाखेरिमा हामीबाट अलिकति टाढिएको अवस्था छँदै थियो। तर उसले अहिले 81 भनौँ न, अहिले चाहिँ 6-7 महिना अगाडि हाम्रो परराष्ट्र मन्त्रीलाई जुन निमन्त्रणा गर्यो त्यो त वास्तवमा 81 आएको यो परिवर्तन हो। यो आयो, बसेर उनीहरूले समय दिए, लामै कुराकानी गरे र चाहिँ म चाहिँ यो इन्डो पेसिफिक रणनीतिक चाहिँ म चाहिँ यो साझेदारीमा पनि नेपाललाई संलग्न गराउनु उनीहरूले त्यो बेलामा पनि चेष्टा गरे हुन्, अहिलेसम्म निकै चेष्टा गरिरहेका छन्, भरमौदुर चेष्टा गरिरहेका छन्। र उनीहरूको चाहिँ वास्तवमा त्यो स्ट्राटेजिक प्लान चाहिँ मैले भनिहालेँ, उनीहरूको टार्गेट चाइना हो होइन, त्यसको लागि चाहिँ म चाहिँ नेपाल चाहियो उसलाई, त्यसको लागि अब त्यसको लागि प्रयास गरिरहेका छ। तर नेपालले त्यसमा चाहिँ म चाहिँ सामेल हुने सम्भावना, सामेल हुन सक्दैन होला, सामेल हुन चाहिँ उसैमा संलग्न हुन चाहिँ सक्दैन, गाह्रो छ, कठिन छ। किनभनेदेखि हाम्रो चाहिँ अब यहाँ चाहिँ दुईवटा देशको चाहिँ बिचमा छौँ हामी, चाइना पनि हामीसँग छ, चाइना पनि छ, चाइना त्यस हुनाले चाइनालाई चिढ्याएर, चाइनालाई चाहिँ म चाहिँ गरेर चाहिँ म चाहिँ आक्रोशित गराएर हामीले चाहिँ मतलब चाहिँ त्यसरी चाहिँ जाने सम्भावना चाहिँ म देख्दिनँ। तर जहाँसम्म एमसिसी अन्तर्गतको 55 अरब जुन बजेट चाहिँ म चाहिँ नेपाललाई दिन खोजेको हो र त्यसमा उसले के भनेको छ भने उसमा हाउसबाट अनुमोदन होस् भन्ने उसको चाहना हो, हाउसबाट अनुमोदन। अब यो चाहिँ मैले हेर्दा सरसर्ती हेर्दाखेरिमा चाहिँ अब यो जसरी खर्च गर्ने भनेको छ त्यो सबै खर्चको प्लान सबै हेर्दाखेरिमा चाहिँ अब ठ्याक्कै चाहिँ यो चाहिँ म चाहिँ इन्डो पेसिफिक चाहिँ रणनीतिक योजनामा साझेदार भइहाल्ने, यो लिने आशा त्यो भइहाल्ने भन्ने चाहिँ मैले देख्दिनँ। तर एउटा अप्ठ्याराहरू, दुई तिनवटा अप्ठ्यारो चाहिँ देखिएको छ। एउटा चाहिँ के छ भने यो एमसिसी अन्तर्गत आउने जुन बजेट 55 अरब किन चाहिँ म चाहिँ उनीहरूले रक्षा मन्त्रालय, अमेरिकाको रक्षा मन्त्रालय मार्फत निकासा गरे, त्यहाँबाट निश्रित गरे भन्ने चाहिँ एउटा सवाल चाहिँ खडा हुन्छ। किन नत्र भनेदेखि त उनीहरूका चाहिँ विकास अरू मन्त्रालय मार्फत आउँथ्यो, पहिले पहिले हामीलाई आउने अनुदान सहयोग जति राशि हुन्थ्यो उनीहरूका चाहिँ विकास मन्त्रालयहरूबाट आउने हुन्थ्यो, अरू चाहिँ म चाहिँ निजामती मन्त्रालयहरूबाट आउने हुन्थ्यो। तर यहाँ चाहिँ अब रक्षा मन्त्रालय पेन्टागनको बाट उतैबाट चाहिँ आउने हुनासाथ एउटा चाहिँ प्रश्न त खडा हुन्छ, के हो त भनेर शङ्काको त्यहाँ त्यति कारणले। अर्को चाहिँ के छ भने उनीहरूले अब इन्डियाको पनि अनुमति लिई भनेर जुन भनेको छ त्यो हामीलाई अलिकति अप्ठ्यारो लाग्ने कुरा, किनभने नेपाल सार्वभौम राष्ट्र हो र अनि अब अमेरिकासँगको हाम्रो डिल गर्दाखेरिमा इन्डियासँग सोधिरहनु पर्ने, अनुमोदन गराइरहनु पर्ने, उसको स्वीकृति लिनु पर्ने, यो त हाम्रो सार्वभौम राष्ट्र नै भएन भन्ने पर्छ नि त। यो चाहिँ वास्तवमा त्यो चाहिँ अलि हामीलाई पनि खड्केको विषय हो, अपाच्य विषय हो। तर यो जुन पैसा आउँदैछ र जुन पैसा खर्च गर्ने खर्चको प्लान जसरी खर्च गर्ने शैली भनेर भनिएको छ त्यो हेर्दाखेरिमा चाहिँ नि यो पैसा लिँदैमा हामी चाहिँ इन्डो पेसिफिक रणनीतिक साझेदार बनिहाल्यौँ, संलग्न भइहाल्यौँ भन्न चाहिँ मिल्दैन।
अब सात समुन्द्र पारीको देश अमेरिका होइन, एउटा सानो देशमा यति धेरै उदार हुनु खोज्नुको रहस्य पनि त होला नि।
होइन, रहस्य त मैले अघि भनिहालेँ। उसको चाहिँ मतलब के छ भने उसको चाहिँ टार्गेट चाइना छ।
उसलाई अब के छ भने अब अहिलेसम्मको चाहिँ म चाहिँ सम्पूर्ण अब उनीहरूले जुन विश्लेषण गरिराखेका छन्, चाहिँ आर्थिक विश्लेषकहरूले, सामरिक विशेषज्ञहरूले, सुरक्षा विशेषज्ञहरूले जुन विश्लेषण गरिराखेका छन् त्यो सबै विश्लेषणबाट चाहिँ के देखिन्छ भने अब धेरै होइन 15 वर्षमा चाहिँ म चाहिँ के छ भने अमेरिकालाई अझ टप छ भनिरहेका छन् चाइनाले। चाइनाको चाहिँ जुन हिसाबले अगाडि बढिरहेको छ त्यसरी चाहिँ म चाहिँ के छ भने आर्थिक हिसाबले पनि र चाहिँ म चाहिँ अब सुरक्षाको हिसाबले पनि, सामरिक हिसाबले, अब यी सब हिसाबले उसको विकासको हिसाबले, प्रगतिको हिसाबले ऊ चाहिँ अमेरिकालाई टप छ भनेर चाहिँ ऊ एउटा गरिरहेका छन्, प्रक्षेपण गरिरहेका छ। अब त्यो प्रक्षेपण आएपछि अमेरिकालाई के भयो भने ऊ त एकलौटी दादागिरी गरिराखेको, विश्व दादा भएको, विश्वमै दादागिरी, विश्वको एकलौटी दादागिरी गरिराखेकोलाई उसलाई त चाहिँ धक्का हुने भयो र उसलाई धक्का परेपछि उसले चाहिँ त्यसपछि यो चाहिँ आफ्नो प्रतिस्पर्धा गर्न आउने, आफ्नो भोलिको चाहिँ म चाहिँ हामीलाई उछिन्न सक्ने भनेर सम्भावना भएकोलाई अहिल्यैदेखि घाँटी निमोठ्न पाए, अहिले न्याग्न पाए हुन्थ्यो भनेर उसले सोच्नु स्वाभाविक हो। र त्यसको लागि उसको चाहिँ म चाहिँ त्यो चाइनाको टार्गेट जुन छ त्यसमा यो अहिलेको चाहिँ यो इन्डो पेसिफिक रणनीति पनि त्यही हो, चाइनालाई नै टार्गेट गरेर
त्यो चाइनालाई होइन त्यो केही बाधा अडचन पुर्याउनको लागि अमेरिकालाई हामीले एक्सेस दियौँ भने हामीले चाहिँ कस्तो मूल्य चुकाउनुपर्छ भविष्यमा?
होइन। यसो छ हेर्नुहोस्, अब हामीले यो यति लिँदैमा त अब नपर्ला, तर इन्डो पेसिफिकमा त हामी संलग्न भयौँ भने त ठुलो मूल्य चुकाउनु पर्छ। किन भन्नाले भने चीन यदि हामीसँग चाहिँ साँच्चीकै रिसायो, चीनलाई चाहिँ म चाहिँ किनभने चीन त हाम्रो चाहिँ छिमेकी जोडिएको राष्ट्र हो नि त। अमेरिका रिसायो भने हामीलाई के छ भने बिस्तारै मनाउला भनौँ होइन, तर चीन भनेको त डे टु डे चाहिँ हाम्रो डे टु डेमा हामी सँगसँगै हातेमालो गरेर चल्नुपर्ने राष्ट्र हो नि त चीन होइन। भारत जतिसुकै कपटी भए पनि, षड्यन्त्रकारी भए पनि, दुष्ट भए पनि दुष्ट हो, तर जति भए पनि आखिर चाहिँ हाम्रो चाहिँ जोडिएको राष्ट्र भएको हुनाले उसलाई पनि धेरै चिडाउन नमिल्ने। चीनलाई झन् मिल्दैन, चीनले त हाम्रो जहिले पनि हित चाहिराखेको छ। त्यसले गर्दाखेरिमा त्यो असर पर्न सक्छ इन्डो पेसिफिकमै हामी संलग्न भयौँ भने। मलाई लाग्छ यो एमसिसीको चाहिँ 55 अरब लिँदैमा चाहिँ चाइनाले चाहिँ म चाहिँ त्यसो मुन्टो बटार्दैन होला, त्यसले यत्तिकैमा चाहिँ असर पर्दैन। इन्डो पेसिफिकमा जानै हुँदैन र जाँदैन पनि नेपाल।
एमसिसी प्रोजेक्ट पास गराउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै हाम्रो सभामुख महराजीलाई निकाल्नुभयो भन्ने समाचारहरू छरप्रष्टै हामीले पढ्यौँ होइन। त्यो कुरामा सत्यता कति छ? अहिले सभामुख चयनको कुराहरूमा पनि होइन उपसभामुखलाई सिधा बढुवा गर्नुपर्नेमा विभिन्न चलखेलहरू चलिरहेको छ होइन, त्यो वेस्टर्नको मान्छेहरू ल्याउने यस्ता यस्ता कुराहरू पनि छन् होइन। यसमा सत्यता कति छ होइन, भित्री कुरा हामीले थाहा नपाएको कुरा के देख्नु भएको छ?
होइन, यसो छ, यसमा चाहिँ के छ भने जुन तपाईँले चाहिँ आशंका गर्नु त्यो आशंका प्रायः सबैले गरेका छन् कृष्णबहादुर महराको केसमा। किनभनेदेखि कृष्णबहादुर महरासँग अलिकति रुष्ट त भयो होला नि, केपी ओली रुष्ट हुने स्वाभाविक हो। पहिले योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि उनलाई अपदस्थ गर्न, उनलाई फाल्नको लागि उनले गरेका चाहिँ दौडधुप, उनले गरेका कसरत, उनले चाहिँ दिल्लीमा पुगेर 4 दिन बसेकादेखि लिएर विभिन्न चाहिँ मतलब सबै कुराहरू दुनियाँको अगाडि छर्लङ्ग छँदैछ। त्यहाँदेखि चाहिँ मतलब अब त्यो पनि होला, त्यो पनि चाहिँ हिसाब किताब त्यो पनि रहेको होला। त्यसपछि तपाईँको अब यो एमसिसीलाई चाहिँ मतलब अब यो प्रस्तावलाई अगाडि बढाएन भनेर अलिकति चाहिँ मतलब उनी केपी ओली रुष्ट पनि भयो होलान्, त्यो पनि रुष्ट भयो होलान्, उनले दबाब दिए किन रोकेको भने होलान्, अब यिनले चाहिँ रोक्या रोकै गरेका पनि हुन्, रोके। अब अर्को कुरा चाहिँ के छ भने जुन तपाईँको चाहिँ कृष्णबहादुर महरालाई चाहिँ म चाहिँ अब कति फसे कति फसाइयो भन्ने कुरा पनि यहाँनिर आउँछ। एउटा कुरा के छ भने कृष्णबहादुर महरा त्यहाँ कहिलेकाहीँ त्यहाँ गइरहेको रोशनी शाहीको चाहिँ म चाहिँ गइरहेको कुरा चाहिँ म चाहिँ त्यहाँनिर अब अलिअलि मान्छेलाई थाहा पायो त्यो त, किनभने अब टोलले जाने उनीसँग सुरक्षा गार्ड सार्ड ड्राइभर साइबर जाने भएपछि त्यो कुरा त अब भएन, आइहाल्छ कुरा त। कुरा आएपछि अब त्यहाँनिर टोल सुधार समिति, त्यहाँको टोल सुधार समितिमा अब त्यहाँ एमालेका मान्छेहरू पनि अब छन् नि त, त्यहाँ एमालेका मान्छेहरू पनि टोल सुधार समितिमा अब त्यो चाहिँ मजाले ऊ अग्नि खरेलजीकै मिसेस पनि छ क्यारे। अब त्यहाँनिर अब टोल सुधार समितिले सिसिटिभीको क्यामेरा जडान गर्ने भनेर चाहिँ मजाले उ गरे, निर्णय गरे अनि योजना बनाए। अब बजेट सजेट पनि अब उनीहरूको चाहिँ अब एमालेका चाहिँ पनि भएको हुनाले उनीहरूले सरकारसँगबाट निकासा पनि गराए होलान्, नगरपालिकाबाट पनि निकासा गराए होलान्। त्यसरी जडान गर्दाखेरिमा त्यो रोशनी शाहीको घर अगाडि चाहिँ नि ठ्याक्कै चाहिँ म चाहिँ जुन सिसिटिभीको क्यामेरा ठ्याक्कै चाहिँ म चाहिँ उसको दैलामै चाहिँ फोकस हुने गरेर राखेको भन्ने कुरा पनि आइरहेको थियो।
आइरहेको थियो। अब यी कुराहरू चाहिँ वास्तवमा यी सबै कुराले चाहिँ तपाईँले भनेको कुरा त्यो आशंकालाई केही पुष्टि गर्न खोज्छ। तर एउटा कुरा के छ भने कृष्णबहादुर महरालाई अब त्यहाँ चाहिँ म चाहिँ एउटा रोशनी शाहीको डेरामा जान ओर्न त कसैले जा भने त होइन नि, प्रेरित गरे घचघच्या त होइन नि वास्तवमा। त्यसले गर्दाखेरिमा कृष्णबहादुर महराको पनि अब यो विचलनको कुरा, उनको चाहिँ म चाहिँ चारित्रिक पतनको कुराहरू ती त अब चाहिँ पहिलेदेखि नै चाहिँ म चाहिँ अलिकति लुज क्यारेक्टरकै चाहिँ मान्छे हुन् उनी। ए रोशनी शाहीकै कुरा गर्ने हो भने रोशनी शाही पनि आफै कति गतिले केटी हो र भन्ने कुरा अब त दुनियाँलाई थाहा छ त्यो होइन, कतिको के कति गतिले केटी हो वा होइन भन्ने सबैलाई थाहा छ। त्यसले गर्दाखेरिमा अब यो चाहिँ वास्तवमा यहाँ दुइटै कुराहरू र्याङको ठ्याङ मिलेको हो यो। अब अलिकति तपाईँले भनेको कुराहरूमा पनि आशंका मान्छेले जुन गरेका छन् त्यसलाई पनि केही न केही पुष्टि भइरहेछ।
त्यो म अलिकति जोड्न चाहे, सभामुख चयन प्रक्रियाको लागि पूर्व एमाले र माओवादी नै छुट्टिने होइन, त्यो त्यहाँसम्म पुग्नुपर्ने कारण चाहिँ के के देख्नुहुन्छ?
होइन, यो चाहिँ के छ भने अलिकति माओवादीहरूमा कस्तो छ भने पदको लिप्सा, पदको मोह अचाक्ली बढी छ हेर्नुहोस्। जबकि उनीहरूलाई थाहा हुँदा पनि, यथार्थ थाहा हुँदा हुँदै पनि तपाईँको एकीकरणकै बेलामा हेर्नुहोस् न, उनीहरूलाई खालि चाहिँ नि बढी पद चाहियो, बढी हिस्सा चाहियो, बढी स्थान चाहियो भनेको छ, मडारिया छ। पछिसम्म पनि त्यस्तै गरे उनीहरूले, हरेक ठाउँमा उनीहरू त्यस्तै गर्ने, जिद्दी गर्ने। त्यो अस्ति उपनिर्वाचनमा भक्तपुरको टिकटमा अब त्यहाँ सबै कार्यकर्ताहरूले त्यहाँको लोकप्रिय व्यक्तिहरू यो चाहिँ यो भनेर भनेको छ, तर यहाँ चाहिँ वर्षमान पुनले होइन यो भनेर डिक्टेट गरेर जिद्दी गरेर आखिर के भयो त, बिजोग भयो नि, हारे नि। अब यस्तो माओवादीको जिद्दी चाहिँ अचाकले अनावश्यक जिद्दी, तर्कहीन जिद्दी, कुनै लजिकल छैन, कुनै रिजनेबल ग्राउन्डमा छैन, अब अनावश्यक जिद्दी चाहिँ म चाहिँ उनीहरूको बढी छ, स्वभावै उनीहरूको त्यस्तै हो। आफूले चाहिँ मनोमानी जिद्दी गरिहाल्ने, जिद्दी गरेर अलिकति आक्रामक भएर हुने, आफूले भनेको कुरो गराउनै खोज्ने, जबरजस्ती at any rate at any cost भने जस्तो बाई हुक एन्ड क्रुक जे गरेर भए पनि उनीहरू चाहिँ आफ्नो मनोमानी गराउनै खोज्ने। अब उनीहरूको त्यो जिद्दीपना पहिलेदेखिको छ, त्यो अलिकति हिंस्रक प्रवृत्ति अब यसमा पनि देखिएको छ। अब यसमा पनि के भन्ने अब यो चाहिँ मात्र अब त्यो त हाम्रो भागमा परेको भनेर उनीहरूको तर्क त्यति छ। जबकि अब हाम्रो र तेरो भन्ने हुन्छ। अब यहाँ चाहिँ कुरा के छ भने जस्तो अब तपाईँहरू दुईजना दम्पति हुनुहुन्छ भनेदेखि त्यहाँनिर चाहिँ म चाहिँ एकाकार हुँदै जाने कि तेरो र मेरो भनेर डिमार्केसन झन् बढाउँदै जाने भन्ने कुरा हो कि भन्नु त? तपाईँको
पदले मात्रै होला त एकीकरण भाँडिन थालेको?
भाँडिने त किन भाँडिन्थ्यो र, भाँडिने त सम्भावना छैन।
अब नेकपा सरकारले राजपासँग होइन तालमेल, यी कुराहरूले त सङ्केत त्यस्तै देखाएन।
होइन होइन, त्यो चाहिँ त अर्को पनि छ। राजपासँग अब यसले यो हाम्रो चाहिँ मतलब के अरे पार्टीको एकीकरण र राजपासँगको अहिले चुनावी तालमेल त्यो त कतैबाट नि जोडिँदैन, बरु उसँग चाहिँ जोडिन्छ, समाजवादीसँग चाहिँ जोडिन्छ। समाजवादीसँग सरसल्लाह गरेर नगरेर यो चाहिँ वास्तवमा राजपासँग जुन चुनावी तालमेल गरेको कुराहरूमा समाजवादी पार्टीले को प्रतिक्रिया के हुन्छ त्यो हामीले हेर्न बाँकी छ। बरु त्यतापट्टि हो यो चुनावी तालमेलले।
सत्ताको गणित सके खेलले चाहिँ अप्ठ्यारो पार्ला नि पूर्व एमालेहरूलाई त। माओवादी छुट्यो भने त स्पष्ट बहुमत त छैन नेकपासँग सरकार बनाउने।
होइन, कहाँ तपाईँले त्यहाँसम्म लानुभएको? यो त त्यस्तो त त्यो अहिले गन्ध पनि आएको छैन नि। तपाईँले त कहाँ अब चाहिँ पार्टी अब चाहिँ माओवादी नै त्यहाँबाट चाहिँ छुट्टी यतिका यतिसम्मको चाहिँ म चाहिँ त्यस्तो चाहिँ कसैको चाहिँ त्यस्तो सोच पलाएको हामीले चाहिँ भनकै पाएको छैनौँ, गन्धै पाएको छैनौँ। त्यसले गर्दा त्यतापट्टि नजाउँ, त्यो के त्यहाँसम्मको सम्भावना अहिले देखिएको छैन, त्यति मात्रै भनौँ।
अब काङ्ग्रेसतिरको पनि जाउँ होइन, अब काङ्ग्रेसमा पनि थुप्रै अब विभिन्न प्रकारको किचलो भनौँ होइन देखिरहेका छन्, दुईटा पक्ष विशेष गरेर उपगुटै भनौँ होइन।
हो, होइन, गुटै हो।
अब एउटा जिम्मेवार प्रतिपक्ष भएर यस्ता कुराहरूमा अल्झिँदाखेरि देशलाई कस्तो हानि पुग्छ जस्तो लाग्छ?
यो त हाराहारीको पार्टी, अझ साँच्चै भन्नु हो भने पुरानो पार्टी, ठुलो पार्टी, यो त अझ बढी जिम्मेवार हुनुपर्ने पार्टी। तपाईँको त अहिले कस्तो देखिन्छ भनेदेखि चाहिँ नि नेपाली काङ्ग्रेस भनेको एउटा सिङ्गो पार्टी नभएर दुईटा गुट, दुईटा मोर्चा, दुईटा मोर्चाको समुच्चय, दुईटा मोर्चाको समुच्चय नेपाली काङ्ग्रेस भन्नुपर्ने स्थिति आयो कि आएन त? तपाईँको चाहिँ नि हेर्नुहोस् त, त्यहाँ तपाईँको चाहिँ म चाहिँ वार्ता टोली बनाइराखेको छ, एउटा र अर्कोसँग चाहिँ कुरा मिलाउनलाई भनेर उसले वार्ता टोली बनाएको छ, उसले पनि वार्ता टोली बनाएको छ, वार्ता चाहिँ कति दिनदेखि वार्ता चलेको छ, वार्ता अगाडि बढेको पनि छ भनेर नै आइरहेछ, वार्ता बैठक रोकिया रोकियै छ, वार्ता नटुङ्गेको नटुङ्गेै छ। अब यस्तो किसिमको चाहिँ जुन स्थिति छ त्यो भनेको नेपाली काङ्ग्रेसको यसले गलत मेसेज जान्छ, नेपाली काङ्ग्रेसको इमेज खराब भइरहेको छ। एउटा कुरा राजनीतिक पोलिटिकल क्यापिटलै सखाप हुने स्थिति हुन्छ एउटा कुरा। यस्तै गतिविधिले गर्दाखेरिमा अस्ति चुनाव हारेको यिनीहरूले। अब अहिले उपनिर्वाचनमा उनीहरूमा चाहिँ त्यो कन्ट्राडिक्सन, उनीहरूको कन्फ्लिक्सन बाहिर नआएको हुनाले नेपाली काङ्ग्रेस अब एकाकार हुँदै गयो कि भन्ने देखिएको कारणले उपनिर्वाचनमा त्यसले गर्दाखेरिमा 7% भोट बढेको पनि थियो र तपाईँको चाहिँ महत्त्वपूर्ण सिटहरू खोस्यो पनि, नेकपाबाट खोस्न पनि सफल भएको हो। त्यति राम्रो एउटा सफलतामा एक स्टेप अगाडि बढेको नेपाली काङ्ग्रेस अब अहिले आएर यहाँ चाहिँ वास्तवमा के छ भन्नाले फेरि रडाको मचाएर हुँदा हुँदा नेपाली काङ्ग्रेस चाहिँ एउटा सिङ्गो पार्टी होइन, एक ढिक्का होइन, त्यो चाहिँ वास्तवमा चाहिँ दुईटा गुट दुईटा मोर्चाको समुच्चय पो त नेपाली काङ्ग्रेस। अब यहाँ त तपाईँको चाहिँ 60 र 40को, 40 र 60को तपाईँको चाहिँ म चाहिँ भागभन्डाको चाहिँ म चाहिँ के छ भने यसलाई संस्थागत गर्न लागेका छन्। तपाईँको चाहिँ यो चाहिँ 3 टर्म भइसक्यो। योभन्दा अघिल्लो सुशील कोइराला भन्दा अघिल्लो टर्मदेखि, सुशील कोइराला सभापति हुनुभन्दा अघिल्लो टर्मदेखि नै 60-40 चाहिँ म चाहिँ जसले चाहिँ म चाहिँ जित्यो नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीमा जसले चाहिँ जित्यो, जसको सभापतिहरू बहुमत जसले जित्यो, अनि त्यसले अर्को पक्षलाई चाहिँ 40% दिनुपर्ने। अनि यस्तो किसिमको चाहिँ जुन छ त्यो त संस्थागत गरेर यस्तो गुटबन्दीलाई संस्थागत गर्ने चाहिँ नेपाली काङ्ग्रेस देखियो, यो त संस्थागतै भयो। त्यसले गर्दाखेरिमा यो नेपाली काङ्ग्रेसको यो अहिलेको रडाको भनेको के हो भने दुईवटा कुरा देखिन्छ। एउटा चाहिँ सोझै उसँग सम्बन्धित छ, महाधिवेशन, यिनीहरूको महाधिवेशन आइसक्यो, धेरै छैन, 15 महिनामा 15-16 महिनामा महाधिवेशन गरिसक्नुपर्छ, अब धेरै छैन। त्यस हुनाले महाधिवेशनको तयारी तालिकाहरू, महाधिवेशनको घोषणा अहिले नै गर्नुपर्ने, महाधिवेशनको सुरुवात अहिलेबाटै गर्नुपर्ने आवश्यकता भइसक्यो। धेरै तयारी गर्नुपर्छ, किनभने त्यसका चाहिँ रेकर्ड मिलाउनेदेखि लिएर चाहिँ कतिपयलाई चाहिँ म चाहिँ भित्र्याउनेदेखि लिएर चाहिँ म चाहिँ त्यसका चाहिँ म चाहिँ सदस्यता वितरण, सदस्यताको चाहिँ म चाहिँ ऊहरू सबै कुरा आन्तरिक व्यवस्थापन, संरचनागत व्यवस्थापन सबै गर्नुपर्ने ठाउँमा अब यहाँ चाहिँ म चाहिँ के छ भनेदेखि त्यो गर्नुपर्ने अहिले घोषणा गर्नुपर्ने ठाउँमा उहाँ आलटाल गरिराख्नु भएको छ शेरबहादुर देउवाजीले। र उल्टो के गर्नुभयो भने उहाँले निर्वाचित भएर आएदेखि उहाँको चाहिँ मतलब जुन नेपाली काङ्ग्रेसको केन्द्रीय विभागहरू 28वटा छ, 28वटा विभागै असरल्ल छ, अपुरो छ, अधुरो छ, त्यो पूर्णता पाएको छैन जुन 28वटा विभाग नै। त अहिले के प्रस्ताव राख्नुभयो भने 13वटा अरू विभाग थप्छु भनेर प्रस्ताव ल्याउनु भयो, तर महाधिवेशनको कुरालाई पन्छाइदिनु भयो। हो, यहीँबाट सुरु भएको। महाधिवेशनको चाहिँ म चाहिँ एजेन्डा आउनुपर्ने, महाधिवेशनको कार्यतालिका आउनुपर्ने, महाधिवेशनको कार्यतालिकाबाट सुरु गर्नुपर्ने ठाउँमा त्यसलाई चाहिँ पन्छाउने, त्यसलाई एजेन्डै प्रवेश नगराउने। अब अर्को हुँदै नभएको अपाच्य कुरो, अस्वाभाविक कुरा, अब भइरहेका 28वटा विभागमा पूर्णता पाएको छैन, पूर्णता गर्न दिनुभएको छैन, तर अर्को 13वटा विभाग चाहिँ अर्को नयाँ 13वटा विभाग बनाउँछु भनेर ल्याउनु भएपछि अनि यसले चाहिँ के भयो त भने उहाँले महाधिवेशन चाहिँ नगराउने, अहिले महाधिवेशनलाई अझै पर सार्ने, पन्छाउने, अझै पर धकेल्ने र विभागहरू अझ 13वटा विभाग थपेर आफ्ना मान्छे भर्ने र महाधिवेशनको लागि उहाँको आफ्नो चाहिँ म चाहिँ बहुमत चाहिँ म चाहिँ कब्जा गर्ने, महाधिवेशनमा आफ्नो बहुमत पुर्याउनको लागि यी सबै तारतम्य मिलाउन लागेको भन्ने अर्को पक्षलाई अब यो पर्नु नै हो, स्वाभाविक हो। त्यो परेको हुनाले उनीहरूले पनि अब यो चाहिँ महाधिवेशनको कार्यतालिका चाहिँ ल्याउनु पर्ने ठाउँमा यो 13वटा विभागको चाहिँ नि अहिले गठन भन्ने कुरा यो वाहियात कुरा हो भनेर उनीहरूले भने चाहिँ सही हो, वास्तवमा त्यो चाहिँ जायज माग हो। अब शेरबहादुर देउवाजीको पनि अब यो चाहिँ मतलब कुनै वास्तवमा यो कुरा गर्नुपर्ने, उहाँले गर्नुपर्ने काम अब एजेन्डाहरू छ, अब राष्ट्रका चाहिँ एजेन्डाहरू छ, राष्ट्र जस्तो अब महासमितिमै आएको हिन्दू राष्ट्रको चाहिँ एजेन्डा आएको कुरालाई उहाँले पन्छाइरहनु भएको छ, कतिन्जेल पन्छाउने हो त्यो, त्यस लगायत धेरै कुराहरू उठिरहेका छन्, त्यो कुरालाई उहाँले छुने भएको छैन, पन्छाएको पन्छाइ, दरीमुनि लुकाएको लुकाइ, सब गरे गरे गरेर हुन्छ चाहिँ आवाज उठिरहेका छ, उहाँकै चाहिँ पार्टी पङ्क्तिबाटै चाहिँ ठुलो आवाज उठिरहेको छ, एकहोरो आवाज आइरहेको छ, उहाँ त्यसलाई पन्छाउने दबाउने गरिराख्नु भएको छ एकातिर, अर्कोतिर चाहिँ म चाहिँ महाधिवेशनलाई धकेल्नको लागि यस्तो साजिस, यस्तो षड्यन्त्र उहाँले जुन गर्नुभयो त्यो षड्यन्त्र भएपछि अनि अर्को चाहिँ गुट भनौँ, अर्को पक्ष भनौँ, उनीहरू आकर्षित भएर अनि यो चाहिँ म चाहिँ उनीहरूको अहिले यो किचलोको चाहिँ यही नै हो।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु, त्यसको लागि आनन्दराम सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन।